सुनाइ पाठ ६, पछुतो। एउटा गाउँमा एकजना किसान बस्थे। उनले घोडा र गधा पालेका थिए। एक दिन उनले बारीको तरकारी बेच्न बजार जाने विचार गरे। उनले तरकारीका बोरा तयार पारे र गधालाई बोकाएर बजारतिर लागे। घोडा भने भारी नबोकी फुर्ती साथ हिँडिरहेको थियो। यतिकैमा गधाले मलिन स्वरमा घोडालाई भन्यो, घोडा दाई, मेरो भारी धेरै नै गरुङ्गो भयो, तिमी रित्तै हिँडिरहेका छौ, अलिकति बोकेर मलाई सघाइदेऊ न। गधाको कुरा सुनेर घोडाले भन्यो, हेर भाइ, म घोडा हुँ, मेरो काम तिम्रो जस्तो भारी बोक्ने होइन, मैले त मान्छेलाई बोक्ने हो। यति भनेर घोडा खुरुखुरु अगाडि बढ्यो। घोडाको कुरा सुनेर गधालाई रिस उठ्यो, तर चुपचाप हिँडिरह्यो। भारी गरुङ्गो भएकाले गधालाई गाह्रो भइरहेको थियो। गधा हिँड्दा हिँड्दै थाक्यो र उठ्नै नसक्ने गरी लड्यो। गधा लडेपछि किसानलाई गल्ती महसुस भयो। उनले तरकारीको भारी घोडालाई बोकाइदिए। भारी कति गरुङ्गो थियो भन्ने कुरा घोडाले बल्ल थाहा पायो। उसले सोच्यो, गधाले भनेको मानेको भए गधा लड्ने थिएन र यति ठूलो भारी म एक्लैले बोक्नु पर्ने थिएन। अरूलाई सहयोग नगर्दाको फल भोग्नु परेकामा घोडाले पछुतो मान्यो।